लगाउन फेरि झुटो मुद्दा र थुनि हेर नि त, तयार छु त म। रासोमा रोकिन्छ, म रहे पनि नरहे पनि, म बाँचे पनि नबाँचे पनि।
मजाक गर्नुहुन्छ तपाईँ? जनताले निर्वाचित गरेको, जनताको सेवा गरेर आफ्नो बलमा 21 जना होनार युवा लिएर गएको नेतासँग जिस्किन खोज्नु भएको तपाईँ, चल्न खोज्नु भएको, नेपाली जनताको ताकतलाई तपाईँले चुनौती दिन खोज्नु भएको। ल्याउनुहोस् प्रमाण, ल्याउनुहोस् प्रमाण, म राजनीति छोडिदिन्छु। हुन त गत उपनिर्वाचनको 4 दिन अगाडि मैले 2 अर्ब खाएँ भनेर बल्याङ र हेडलाइन पनि छापिएकै थियो। त्यसको जवाब मैले केही भन्न परेन, जनताले पहिलेको भन्दा बढी मत दिएर देखाइदिए। यसपटक पनि आजभन्दा 107 दिन अगाडि सदनमा उभिएर मलाई कसैले भनेको थियो, मसँग प्रमाण छ, ऋण लिएको निवेदन हालेको प्रमाण छ भनेका थिए। मैले चुनौतीका साथ भनेको थिएँ, त्यो प्रमाण ल्याइदिनुहोस्, राजनीति छोड्छु भनेको थिएँ। 107 दिन भयो, 107 दिन भयो, मैले त्यो प्रमाण देख्न पाएको छैन। दोष लगाइदिने, आरोप लगाइदिने र आफ्ना सेनामेना लगाएर बदनाम गराउने मान्छेसँग डराउँदैन रवि लामिछाने। म चितवनबाट सबैलाई सुनाउन चाहन्छु। यसै गरी चोकमा आउँछु, अफवाह फैलिन्छन्, आउँछ, यो राजनीति हो। यहाँ बसेर आफ्ना मान्छेलाई राज्यको ढुकुटी लुट्न दिएका मान्छेहरूलाई घन्टी बजाउँदै 2 वर्षमा 5 महिनामा ठुलो पार्टी भएको मन परेको छ र बाध्य भएर अँगालो मार्न परेको छ। यहाँ हामीले बुझेको छौँ नि त्यो कुरा, मन परेको छैन उनीहरूलाई। त्यसैले आरोप लगाइदियो, सेनामेना लगाएर हो कि हो भनिदियो, अनि प्रमाण दिनु पर्यो भने अनेक लगाएर अस्तिसम्म प्रमाण मसँग भन्दै मसँग छ मसँग छ भन्ने हुनुहुन्थ्यो नेताजी। अस्ति सदनमा फेरि प्रमाण उहाँ गृहमन्त्रीसँग छ, गृहमन्त्री देखाउनु हुँदै थियो।
कहिलेकाहीँ अलिकति अध्ययन पनि गर्नुपर्छ है, हेर्नु पनि पर्छ। पार्टीले लिखित रूपमा बाचापत्रमा भनेको छ, दुईटा, एउटा विकास आयोजनालाई, एउटा कन्ट्र्याक्टलाई सदनबाट पास गर्नु भनेको त्यो ऐतिहासिक भुल हो भनेर एमसिसीका विषयमा मैले एकपटक होइन सयौँ पटक भनि पनि सकेको छु, बोलेर मात्र होइन लेखेर पनि भनिसकेको छु। र जुन अहिले एसपिबी लगायतका विषयहरूमा चाहिँ के हुन्छ भन्ने कुराहरू आएको छ, यस्ता कुनै पनि चिज हाम्रो उपस्थितिमा हामी हुन दिँदैनौँ। निर्धक्क हुनु होला, कुनै पनि हालतमा हाम्रो उपस्थितिमा हुन दिँदैनौँ। भ्रष्टाचारमा 5 वर्ष हदम्याद हुन दिन्छौँ हामी जिउँदै छैनौँ, तिमीहरूको मात्र शासन, हामी त्यो कदापि हुन दिँदैनौँ, हामी कुनै हालतमा हुन दिँदैनौँ। भ्रष्टाचारमा कुनै हदम्याद हुँदैन। मरिसकेको मान्छेलाई पनि मरिसकेका मान्छे थियो तर सजाय चाहिँ यो हो भनेर सुनाउनुपर्छ, थाहा पाओस् देशले। जायज यथा के के निकाल्नु पर्ने हो निकालोस्, सन्तानको सम्पत्तिबाट तान्ने हो कि त्यो पुर्ख्यौली सम्पत्तिबाट तान्ने हो कि, हामी त्यसमा एकदमै स्पष्ट छौँ, निर्धक्क हुनुहोला। हामी त्यसमा दायाँ बायाँ हुन दिनेवाला छैनौँ। बिजुलीको बकौता तिर्नुपर्छ, सिस्टमले काम गर्ने, प्रधानमन्त्रीको आदेशले यो तिर यो नतिर भन्ने हुन्छ, यसको लाइन काट्न पाइँदैन भनेर हाम्रो लाइन हाम्रो पनि त भन्नु पर्यो नि त। जनताले नि यहाँ चिया बेचेर बसेका मान्छेहरूको लाइन काटिएको छ पैसा तिर्न नसकेर, केटाकेटी फी तिर्न, त्यो पनि जोड्देऊ भनेर भन्नु पऱ्यो नि त प्रधानमन्त्रीले। जोड्ने हो भने धनीको मात्र देश हो, गरिबको देश होइन। त्यतिखेर बिजुली दिनका लागि नेपाली जनताका छोराछोरीले टुकीमा पढेर चाहिँ नि आफ्नो त्यत्रो सुन्दर भविष्यलाई अँध्यारोमा राखेर बिजुली दिएका छन्। त्यतिखेरको पैसा तिर्न पर्दैन भन्ने को कसले तिर्न पर्दैन भने हुन्छ, तपाईँले तिर्नुहोस् हाम्रो सम्पत्ति बेचेर, कहाँको सम्पत्ति बेचेर तिर्नुहोस्, उनको सट्टा म तिर्दिन्छु भन्नु पऱ्यो। तिर्न पाइँदैन भन्न पाइँदैन। जसलाई तिर्न मन छ, जसलाई माया लागेको छ, तिनले आफूले आफ्नो खर्चमा आफ्नो जग्गा जमिन बेचेर तिर्दिनु, त्यस्तो माया लाग्छ भने, तर तिराउनुपर्छ। हामीले आज समितिमा स्ट्यान्ड हामीले अडान लिएका छौँ, हामी जहाँ अडान लिनुपर्ने हुन्छ त्यो हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसैले यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। जति चासो चिन्ता यहाँहरूले दिनुभयो, कयौँ चिजहरू हाम्रो ताकतले पुगेको छैन, आँट त छ, ताकतै पुगेको छैन, 21 सिट छ, तर सुरुवात त भयो है साथी हो। सो अब निराश भएको भए तपाईँहरू पनि उस्तै हो, उनीहरू पनि उस्तै हो भनेर भनिदिन्छ, कहाँबाट उस्तै हुन्छ? त्यो संसदमा भएका हाम्रा सांसदहरू हेर्नुहोस् त, उस्तै हुन् ती हिजो जे जे हुन्थ्यो, हिजो निधाएर बसे जस्तो छन्, आगो ओगलिराखेका छन्। हरेक विधेयकमा लाइन लाइन अक्षर छ, हरेक ठाउँमा संशोधन यहाँ यस्तो हुनुपर्छ, यो किन भयो जवाब देऊ भनेर भनेका छौँ। विश्वविद्यालयबाट राजनीतिलाई आउट गर्नुपर्छ, दलीय राजनीतिबाट बन्द गराउनुपर्छ। त्यो विद्यालय विद्यालय, शिक्षालय शिक्षालय जस्तो हुनुपर्छ। शिक्षकले राजनीति गर्ने होइन, दलीय राजनीति हामीलाई स्वीकार छैन भनेर भनेको होइन हामीले। आज के भइरहेको छ? आज प्रोफेसरले विद्यार्थीसँग डराउनु पर्ने, प्रोफेसरले विद्यार्थीले प्रोफेसर कुट्ने, यस्तो यस्तो राजनीति। अनि दलका झन्डाहरू, सबै दलका झन्डाहरू निकाल्नुपर्छ शिक्षालयबाट। यस्ता यी व्यापक विषयहरू हामी कुराकानी गरिरहेका छौँ। हामी त्यसमा स्पष्ट छौँ, कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। त्यस कारणले खुद्रा खुद्रामा दिएर होइन, अब एकमुष्ट हामीले काम गर्नुपर्नेछ। पार्टी निर्माणको चरणमा छ। र मैले अघि भनेको कुरा म एउटा रिपिट के गर्न चाहन्छु भने, जब 7 गते पार्टीको असार 7 गते 79 सालमा पार्टीको अनाउन्समेन्ट भयो, त्यसपछि देशैभरिबाट जुन लहर आयो र एउटा जिम्मेवारीका रूपमा, यो एउटा यसको चालकका रूपमा, यो अभियानलाई अगाडि चाल्ने चालक सिटमा, यो ड्राइभिङ सिटमा मैले बस्ने सौभाग्य पाएको छु। मलाई गन्तव्य थाहा छ, मलाई कहाँ लिएर जाने हो भन्ने कुरा थाहा छ। तपाईँले विश्वास गर्नुपर्छ केही समयका लागि। म ड्राइभिङ सिटमा बसेको छु, चालकका रूपमा तपाईँले विश्वास गर्नुभएको छ। दुईवटा चुनाव लडेर झन् ठुलो विश्वास दिनुभएको छ। मैले गाडीको कन्डिसन ठिक राखेको छु, रोडको कन्डिसन मेरो बसमा छैन, तर म होसियारीका साथ दिमाग लगाएर स्वस्थ मन, स्वस्थ मस्तिष्क, स्वस्थ शरीर बोकेर म यो गाडीलाई, रासोपा रूपी यो गाडीलाई, सुशासन रूपी परिवर्तन रूपी यो गाडीलाई लिएर अगाडि जानको लागि तयार भएर राखेको छु। मैले इन्धन यथेष्ट राखेको छु गन्तव्य पुग्नका लागि, गाडीको कन्डिसन यथेष्ट राखेको छु, रोडका बारेमा म सचेत छु, बाटो सजिलो छैन, घुम्ती आउँछ, मोड आउँछ, खाल्डा आउँछन्, ढुङ्गा खस्छन्, सचेत भएर म गाडी हाँक्नका लागि गएको छु। घुम्ती र मोडमा को झर्छ को ओर्लन्छ म हेर्दिनँ, म भ्याउँदिनँ। म गन्तव्यमा पुग्नका लागि लागेको छु। को ओर्लियो को झऱ्यो, यो यात्रामा यात्रीहरू को को आए को को गए, अहिले संस्थापक सभापतिका रूपमा मलाई त्यति चासोको विषय होइन। बसुन् सबै साथीहरू अन्त्यसम्म, मेरो त्यो कोसिस हो, किनकि त्यो सपना संस्थापक सभापतिलाई ले देखेको सपना अलि बेग्लै हुन्छ। चलाइरहेको पार्टीभित्र म आइपुगेको सभापति होइन, सपना बोकेर यो पार्टी स्थापना गर्न दर्ता गर्न गएको संस्थापक सभापति भएको हुनाले एउटा सपना छ, त्यो सपना सबैले देखेका छन्। म ड्राइभिङ सिटमा बसेको छु, कन्डिसन ठिक राख्छु, इन्धन सही राख्छु, बाटोमा ध्यान दिन्छु, अप्ठ्याराहरूमा ध्यान दिन्छु, तर मोडमा घुम्तीमा को चढ्यो को ओर्ल्यो म अहिले हेर्दिनँ। पार्टीलाई गन्तव्यमा पुर्याएर देशको नम्बर 1 पार्टी बनाएपछि पार्किङ गरेपछि म फर्केर हेर्छु, फर्केर हेर्दा एकजना मात्र बाँकी रहेछ भने मलाई पर्याप्त हुन्छ। म त्यही एकजनाको विश्वासमा अगाडि बढ्न तयार छु। यस्तै हो यात्रा, यात्रा यस्तै हो। आफ्नो इमान छोड्नु हुँदैन, आफ्नो गन्तव्य छोड्नु हुँदैन। आरोप लगाउने, गाली गर्ने, आक्षेप लाउने, मलाई गाली गर्न बाँकी को छ र अब? आफन्त भन्नुहोस्, पराई भन्नुहोस्, मित्र भन्नुहोस्, दुश्मन भन्नुहोस्, को बाँकी छ र? यो 3 वर्ष बाँकी छ, जोही छुटेकाहरूले पनि मजाले आएर गाली गरे हुन्छ। बेलुका एउटा टेलिभिजन प्रोग्राममा गएर गाली गर्ने, म रविलाई गाली गर्छु भने चाहिँ आइज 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 भनेर बोलाइहाल्छन्। पत्रिकामा ए रविलाई गाली गर्नु छ भने यत्रो फोटो हालिदिएर छापिदिइहाल्छन्, के टेन्सन छ र? पत्रिका टेलिभिजन मैले देखिसकेँ हो, म टेलिभिजन हेरेर बाटो तय गर्ने मान्छे होइन। टेलिभिजनमै काम गर्नु थियो त म ती गरिहाल्थेँ नि। अब देशको गन्तव्य कसरी अगाडि लिएर जाने, देशलाई कुन बाटोमा लिएर जाने र यो परिवर्तनको यो झिल्कोलाई यसलाई कसरी अगाडि लिएर जाने भन्ने बाटोमा स्पष्ट मार्गचित्रका साथ हामी अगाडि बढेका छौँ। अब राष्ट्रिय भेला पनि हुँदैछ, त्यसपछि महाधिवेशनको बाटोमा अगाडि बढ्छ र हामी योग्यतम मान्छे, क्षमतावान मान्छेहरूका साथमा परिवर्तनको यो हुटुटी, यो आगोलाई एउटा गन्तव्यमा पुर्याएर छोड्छौँ। त्यस्तो विषम परिस्थितिमा चितवनले कसैले नपत्याउँदा त हामीलाई यत्रो धेरै लहर ल्याएर 21 सिटको दल बनाउन सक्यो त्यतिखेर भने अब 3 वर्ष बाँकी हुँदा बहुमतको सरकार बनाउने गरी भोट दिँदैन, दिन्छ। यहीँबाट सुरु हुन्छ। तर कहिलेकाहीँ विवाद आउँदा, कहिलेकाहीँ समस्या आउँदा, कोही आउँदा कोही जाँदा आत्तिनुहुन्न। किनकि जति पनि राजनीतिक दलहरू अहिले बनेका छन् तिनीहरू पनि यसै गरी पिटिएर चुटिएर लडेर धुराम्मे भएर उठेका, धुलो टकटकाउँदै उठेका दलहरू हुन्। हामीलाई अलिकति छिस्रिको चोट लाग्ने बित्तिकै लो बर्बाद भयो, मरियो, सिद्धियो क्या हो भन्न के जरुरी छ र? लडिन्छ, तर उठ्ने आँट र तागत हुनुपर्छ। यति मैले यहाँहरूलाई भने, यति धेरै सद्भाव राखेर यहाँहरू एउटा स्वतन्त्र बुद्धिजीवी मानिसहरू आज आउनुभएको छ। धेरैलाई चिन्ता पनि थियो के हो कसो हो भन्ने कुरा, कुनै चिन्ता गर्नुपर्ने अवस्था केही पनि छैन। घटनाहरू हुन्छन्, अझ योभन्दा विषम घटनाहरू पनि हुन्छन्। फरक यति हो कि लड्नसँग डराउनुहुन्न, जसलाई उठेर हिँड्ने ताकत हुन्छ ऊ लडिन्छ भनेर डराउने होइन। घरै बस्यो भने केही पनि हुँदैन थियो मलाई, तर हामीले त्यो सुविधा नलिकन अगाडि बढ्ने हिम्मत गरेको हुनाले यहाँ समस्याहरू आउँछन्, तर समाधान गरेर अगाडि बढ्ने हो। यति भन्दै मैले आफ्नो भनाइहरू यहीँ टुङ्गाएँ। यहाँहरू सबैलाई यो सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै मैले बिदा चाहन्छु।
धेरै धेरै धन्यवाद। ल धन्यवाद।
एउटा अन्तिम कुरा, प्रदेश संरचनाका बारेमा हामीले हाम्रो धारणा स्पष्ट पारिसकेका छौँ, तर कुन ढङ्गले कसरी यसलाई समाधान दिने हिसाबले हामीले सोच्नुपर्ने हुन्छ। भनिदिएर त भएन, बोलिदिएर मात्र लोकप्रियता हासिल गर्न त पाइँदैन। सङ्घीयता खारेज गर्छु भन्ने दलले सबभन्दा बढी प्रदेशमा सांसद उठाएको होइन र भन्ने मात्र त अब हामीले त उठाएन। कुरा सिङ्गो सङ्घीयताको होइन, कुरा प्रदेश संरचनाको हो। सङ्घीयता त स्थानीय तहदेखि केन्द्रसम्मको हो। स्थानीय तहलाई मजबुत बनाउनुपर्छ। प्रब्लम कहाँ छ त्यहाँ हेर्ने हो। प्रब्लम कहाँ छ भने बिचको यो तल्लामा छ है, प्रदेश संरचना प्रब्लम छ, त्यही मात्र कुरा गरौँ। त्यसलाई कसरी ठिक गर्ने, ठिक हुन सक्दैन भने कसरी हटाउने, विकल्प के? संरचना बनेको छ। राजनीतिक दलले भनिदिएर हुन्छ हुँदैन नि त, भनिदियो भने पुग्छ, भनिदिएर हुँदैन।
विकल्प दिन सक्नुपर्छ, यो हो तरिका भनेर हामी जान सक्नुपर्छ। त्यस कारणले महाधिवेशन अगाडि नै यो कुरामा अझ बढी स्पष्टता, यसको विकल्प सोच्न एक मिनट पनि सोच्नु हुँदैन। मैले स्पष्ट भनिसकेको छु, हामीले त उठाउँदा पनि उठाएनौँ, किनभने यो पार्टी तेस्रो चौथो लेयरका नेतालाई पार्किङ गर्ने पार्किङ लट जस्तो भएको छ अहिले। तर ठिक गर्नुपर्छ भनेर हामीले सोचेका छौँ। निर्धक्क हुनुहोला, त्यसलाई अलिकति वैचारिक स्पष्टतासहित यसमा हामी प्रस्तुत हुन्छौँ। हस्, मैले फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू टुङ्ग्याएँ। नमस्कार।
पहिला आज कता कता पुरानो चुनावको झल्को आयो। चुनावको बेलामा चोक चोकमा उभिएर आफ्ना कुराहरू राख्दै दौड्दै असिन पसिन हुँदै तपाईँहरूलाई भेट्दै आएको बडो सम्झना आयो। यो राजनीतिको मैदानमा छोटो समयमा हामीले निकै अनुभव प्राप्त गर्नुपर्नेछ। एउटा भनिन्छ के भने, नआत्तिएर नआत्तिए बिस्तारै आउँछौ तिमीहरू, भर्खर सुरु भएको छौ, हामीले गयौँ भोटो फटायौँ, हामीले यो गऱ्यौँ, बिस्तारै गर न भन्ने कहिलेकाहीँ सुनिन्छ। अनि देशको अवस्था हेऱ्यो, जति धेरै बिस्तारै गयो त्यति धेरै लुट्ने मौका दिने कुरा भनेर उनीहरूले भन्न खोजेका रहेछन्, हामीले बुझेका थिएनौँ। त्यस कारणले अब कुर्ने कुरो होइन, हामी त अलिकति स्पिडमै छौँ, मलाई यो पनि थाहा छ कि सरकारमा चाहिँ किन गएको तिमीहरू भनेर तपाईँलाई रिस पनि उठेको छ। अहिले फुल दिनुभएको मनमा त अलि रिस त उठेको छ नि, बुझ्छु नि म, यिनीहरू चाहिँ किन सरकारमा गएको भन्नुभएको छ नि। त्यो रिस पनि हामीसँग होइन, त्यस्तासँग सरकारमा जाने हो भनेर तपाईँ रिसाउनु भएको, त्यो पनि मलाई राम्रोसँग थाहा छ। तर म तपाईँहरूलाई एउटा कुरा एकदमै स्पष्ट पार्न चाहन्छु, चुनाव जित्नका लागि प्रतिपक्षमा बसे पनि प्रतिपक्षमा बसेर अझ हल्ला गर्न पाइन्छ, अझ बढी व्यक्तिका विरुद्ध बोल्न पाइन्छ, बोले मात्र पुग्छ। तर काम गर्न र देश बनाउनका लागि सिंहदरबार कसरी चल्छ भनेर केही समय हेर्नै पर्ने थियो, हेर्नै पर्छ र त्यो हेर्नेका कामका लागि हामी उपस्थित भएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुझबुझका साथ सोचेर बुझेर विचार गरेर जानेर फुकेर हामीले पाइला चालेका छौँ। र कतिले भन्छन् सरकारमा गएर के गर्यौ भनेर भन्छन्। सरकारमा गएर हामीले के गर्यौँ होला त? दुईटा ठुला दल रातारात मिल्ने भयो, केही त गर्यौँ होला नि, त्यसै मिले होला नि। न देशमा ठुलो कुनै महामारी आएको छ, न कुनै युद्ध भएको छ, न कुनै विशेष परिस्थिति अप्ठ्यारो बनेको छ, न संविधान बनाउनु पर्ने बेला छ, न ठुलो आन्दोलनको आँधी बेरी भएको छ। बिरलै हुने यो घटना दुईटा ठुला दल मिलेका छन् भने त्यो के भएर मिलेका होलान्? केही त भएको होला, केही त गरिएकै होला। अब आम नागरिकले यो कुरा भनिदिए हुन्छ, मैले धेरै भन्यो भने त ए धेरै नबोल धेरै नबोल भन्छन्। त्यस कारणले आजकल म तौलेर बोल्ने भएको छु। तर जति तौलेर बोले पनि ऐन मौकामा मलाई तपाईँले शिरमा आशीर्वाद दिँदाखेरि जे भन्नुभएको छ त्यो त म भुल्नेवाला छैन। म त्यसलाई शिरमा बोकेर हिँडेको छु, त्यसबाट विमुख हुनेवाला पनि छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज यो सानो भेटघाटमा म धेरै कुरा बताउन चाहन्न, यो अलिकति बताएर पनि बिग्रियो जस्तो लाग्यो। सदनमा 25वटा फाइल तयार हुन्छ बजेटपछि भनेको, त्यसले पनि कुरा बिगारे जस्तो छ। अब 25वटा होइन 50वटा भन्दिनँ, अहिले मनमा नै राख्छु, मनमा नै राख्नुपर्ने रहेछ यहाँ कतिपय कुरा। त्यसैले हामीले एउटा नयाँ यात्रा सुरु गऱ्यौँ परिस्थिति बदल्नको निमित्त। यदि सदनमा योग्य होनहार मान्छेहरूलाई लिएर जान सकिएन भने त्यसले केही पनि फाइदा गर्दो रहेनछ। त्यसैले हामीले त्यस्ता मानिसहरूको खोजी गर्दै सदनमा 101 होनहार मान्छेलाई लिएर जाने, नीतिका मार्फतबाट मुलुकलाई परिवर्तन गर्ने, क्षमतावान योग्य मानिसहरूलाई लिएर जाने अभियान सुरु गऱ्यौँ। सुरुवातका दिनमा यही चोकहरूमा माननीय हरि ढकालज्यू, जसलाई तपाईँले भोट र आशीर्वाद दुइटै दिएर पठाउनु भयो, जस्ता साथीहरूमाथि कतै कतैले सोधेका थिए जित्ने हो कि होइन, जिते पनि काम गर्ने हो कि होइन, भोट खेर जाने हो कि होइन भनेर बडो प्रश्न गर्नुभएको थियो। म आज हुन त धेरै समय बितेको छैन, 2 वर्षको यो लगभगको अवधिमा हामी सदनमा छौँ, तर आज म गर्वका साथ यहाँ सँगै उभिएर मेरा मित्र माननीय हरि ढकाललाई सँगै राखेर म गर्वका साथ भन्छु कि तपाईँको भोट खेर गएको छैन, हरि ढकाललाई हाल्नुभएको भोट खेर गएको छैन, क्षेत्र नम्बर 1 ले हालेको भोट खेर गएको छैन। त्यो खेर नगएको आभास तपाईँले सदनबाट देख्नुभएको छ, समितिहरूबाट देख्नुभएको छ। बाँकी रह्यो आक्रमणको। अब राजनीतिको मैदानमा आएपछि यस्ता खुङ्खार खेलाडीहरूसँग खेल्न भनेर सँगै खालमा बसेपछि आक्रमण त भइरहन्छ। यसलाई मैले सामान्य कुनै ठुलो कुरो लिएको छैन। आए हुन्छ, मैले त त्यतिखेरै भनेको हो, आफ्नो सम्पूर्ण शक्ति लगाउनु, प्रमाणित के के गर्नुपर्छ गर्नु, कहाँ उभिनु पर्ने हो, कहाँ खडा हुनुपर्ने हो, कहाँ बयान दिनुपर्ने हो, कहाँ छलफल गर्नुपर्ने हो, कुन कोठरीमा फाल्ने हो, तयार भएर हिँडेको छु। म जनतासँग लुकेर र जनतालाई लुटेर हिँड्ने मान्छे होइन। जनतासँग यसै गरी चोकमा उभिएर आँखा जुदाएर कुरा गर्ने नेता बन्न चाहन्छु भनेर मैले हिजोदेखि भनेको छु, आज पनि छु। जबसम्म राजनीतिमा के जीवनमा रहन्छु, म आफ्नो यो हैसियत कसैलाई बुझाउनेवाला छैन। म यही हैसियतमा यसरी गर्छु। बाँकी जसलाई जे जे गर्न मन छ म तयार छु, आउनुहोस्, लगाउनुहोस् आरोप, जे जे आरोप लगाए पनि हुन्छ। र मैले भनेको छु, यतिले मात्र कहाँ हुन्छ र, यति हिलो छ्यापाइले मात्र कहाँ हुन्छ र, अझ कति आक्रमण हुन्छ होला। सुरुवातका दिनमा त्यति पत्याएका थिएनन्, यो एउटाले जित्ने होला, अरूले के जित्लान् र, यता पनि हरि उठ्या छ, उता को उठ्या छ, खोइ उम्मेदवार पनि चिनेको छैन, घन्टी सन्टी भनेका छन्, त्यही एउटाले जित्छ भनेर हामीलाई हेपेर छोडेका थिए। अब त थाहा पाए, सरकारमै जाँदा पनि यिनीहरूलाई के नै गर्लान् र, यसो हेर्छन् के गरे देख्यौ त भनेर भनिदिउँला भन्ने सोचेका थिए। हुँदा हुँदा काम गर्नु पो थाले त, मन्त्रीहरूको कुरा हेऱ्यो, अलिक काम गर्ला जस्ता मन्त्री हाम्रै पार्टीको मात्र देखिन थाले। त्यसैले त्यो सबै भइसकेपछि हिजो त थाहा थिएन के हुने हो कसो हुने हो, एउटाले मात्र जित्ने हो कि के हुने हो, हेपेर छोडेका थिए। अब त यिनीहरूलाई हेप्न भएन बा, सदनमा पनि यिनीहरू त चर्को चर्को छन्, समितिहरूमा पनि यिनकै चर्चा छ, सरकारमा आउँदा सबभन्दा बढी चर्चित यिनकै मन्त्री छन्, अब यिनलाई छोड्नुहुन्न भन्ने घन्टी हामीले बजायौँ, ढ्याङ्ग्रो तिनको मनमा ठोकिएको छ। अब एउटा भाष्य यो के रहेछ भने, हल्ला चाहिँ वर्षौँसम्म चलाइदिएपछि हो कि क्या हो भनेर एका ठाउँमा आएर हो कि क्या नत्र किन भन्थ्यो होला भन्ने जस्तो चलन छ हाम्रोमा। हावा नलागी पात हल्लिन्न भन्ने चलन छ, परबाट अर्कोले फुकेको हामी देख्दै देख्दैनौँ, हावा चल्न पात हल्ले भन्ठाउँछौँ। फुकेका छन् पछाडि आफ्नो सम्पूर्ण फोक्सो फुट्ने गरी फुकेका छन्, अनि हावा नचलिकन हात पात हल्लिन्छ भनेका छन्। हावा चलेको होइन, तिनले फुकेका हुन्। त्यो नक्कली हावासँग म तर्सिनेवाला मान्छे होइन, मैले राम्रोसँग स्पष्ट पारेको छु। अब बाघ हुँ भन्नु पनि भएन, फेरि भैँसीले मारिदियो, नत्र यो बाघै हो भन्ने भनिन्थ्यो, त्यो पनि भन्नु भएन। तर जति कमजोर सोचेका छन् त्यति कमजोर त रासोपा होइन, त्यति कमजोर घन्टी होइन, त्यति कमजोर रवि लामिछाने होइन। त्यसैले यो आजको यो छोटो भेटघाटमा म तपाईँहरूलाई यति मात्र भन्न आइरहेको छु कि जुन विश्वास यहाँले गर्नुभएको छ त्यो विश्वासलाई हामीले बिउका रूपमा लिएका छौँ। तपाईँले रोप्नुभएको थियो बिउ, त्यो बिउलाई 84मा लहलहाउने बाला लगाएर झाँगिने बनाएर सदनभरि लिएर जाने आशीर्वाद हामीलाई तपाईँबाट चाहिएको छ। किनकि चितवनसँग विशेष नाता छ। चितवनले एउटा लहर सुरु गरेको हो, चितवनले एउटा आँधी ल्याएको हो, त्यस्तो आँधी ल्याएको हो जुन आँधीले कसैलाई पनि घाइते बनाएन, कसैलाई पनि चोट लागेन। बस मतपत्रमा भोट हालेर घन्टी बजाएर चितवनले सुरु गरेको यो आँधीलाई, यो अभियानलाई हामीले निरन्तरता प्रदान गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अबको समय हाम्रो लागि निकै महत्त्वपूर्ण समय हुनेछ। हाम्रा साथीहरू सम्भवतः धेरै भाषणमा, धेरै भेलाहरूमा, धेरै आमसभाहरूमा अब धेरै आउनेवाला छैनन्। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, किनकि हामीलाई थाहा छ नेपाली जनताले अब स्पष्ट थालिसके। काङ्ग्रेसको सरकार हामीले वर्षौँ हेरेकै हो, एमालेको सरकारसँगै वर्षौँ हामीले हेरेकै हो। अब म्याथमेटिक्समा भए माइनस र माइनस प्लस हुन्छ होला, राजनीतिमा के प्लस हुनेवाला छ र? यता पनि हेऱ्यौँ, उता पनि हेरिसकेका छौँ। अब हेरिसकेकाहरूको यो मिलनले कहाँ पुर्याउँछ त्यो हेर्न बाँकी छ। हामीले शङ्काको सुविधा दिएका छौँ, गर्नुहोस्, राम्रो गर्नुहोस्, यो देशका लागि बेस्ट उपलब्धि ल्याउनुहोस्, यो हाम्रो आवश्यकता नै छैन भन्ने प्रमाणित गरिदिनुहोस्, हामी खुसी हुनेछौँ। यो देश बन्नु पर्यो, तपाईँहरू मिलेर यो देशका जनताका आवश्यकता पुरा गर्नुहोस्, देशको व्यतिथि अन्त्य गर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस्, सम्पूर्ण कामहरू सम्पन्न गर्नुहोस् र जनताकहाँ गएर भन्नुहोस्, हेर्नुहोस् हामी पुराना दलले नै सबै काम गरे भन्नुहोस्। योभन्दा ठुलो अवसर के यो 3 वर्ष काङ्ग्रेस एमालेको सरकारले गरोस्, मेरो शुभकामना छ, गरोस्। तर गर्छ गर्दैन बेग्ला बेग्लै अनुभवमा हामीले हेरेका छौँ। गरेनछ भने नेपाली जनताले विकल्पका रूपमा नयाँ नयाँ अनुहारहरूलाई स्ट्यान्ड बाई राखेका छन्। एउटा सङ्केत गत चुनावमा हामीले देखाइसकेका छौँ। र म फेरि पनि भन्छु, मेरो शुभकामना छ दुई राजनीतिक दलहरूलाई, मेरो मनदेखिको शुभकामना छ, गरेर देखाउनुहोस्। तर यस्तो नहोस् कि जसरी रातारात सरकार बन्यो, यसलाई अन्तिम भोज हो, त्यसैले आऊ भाइ, तिमी पनि आऊ म पनि आऊ, काले काले मिलेर खाउँ भाले नगर्नु होला। मेरो यति शुभकामना मात्र छ उहाँहरूलाई, यति मात्र शुभकामना छ। यही अन्तिम भोज हो, यसपछि त के हो के हो, यताबाट घन्टी बजाउँदै आएका छन्, उताबाट लौरो लिएर आउँदै आएका छन्, हामीलाई ठटाउने पो हुन् कि बजाउने पो हुन् कि भनेर ल आऊ मिलौँ भनेर मिलेको होइन होला भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले गर्नुपर्ने कामहरू धेरै छन्, त्यसैले हामी त्यो यात्रामा अगाडि बढेका छौँ। पार्टीका रूपमा हामीले गर्नुपर्ने धेरै चिजहरू सुरुवात हुँदैछ र एउटा राजनीतिक दललाई अनेक किसिमका झमेलाहरू आइलाग्छन्। एउटा मान्छेको जीवनमा, राजनीतिक दलको जीवनमा अनेक समस्याहरू आइपर्छन्। तपाईँ हामीले देखेका छौँ, कैयौँ बुवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जीवनमा कैयौँ घटनाहरू देख्नुभएको छ। यसलाई सामान्य रूपमा लिनुपर्छ, त्यसलाई पार गर्न सक्ने क्षमता हुनुपर्छ पार्टीसँग र नेतासँग।
यताबाट होइन, छैन यहाँ छोकै छैन।
सुनिन्छ?
उतापट्टि उतापट्टि।
सुनिन्छ? समस्यासँग भागेर होइन, समस्यासँग जुधेर, समस्यासँग लडेर।
दाइ मुसा छिरे जस्तो छ।
यो सदनमा माइक काटेको थियो, यहाँ पनि माइक काटियो। होइन, हरि ढकाल देखे कि माइक काटिन्छ, के हो यो? हेर्नु भएको छ नि? हस्, सुनिन्छ? हस्। त्यसैले हामीले गर्नुपर्ने कामहरू धेरै छन्। एउटा भाष्य के बनाइन्छ, अघि भन्दै थिएँ म अन्त्यतिर गएँ। एउटा भाष्य के बनाइन्छ भने यिनीहरू पनि उस्तै हुन्, यिनले पनि के गरेर खोइ त के गर्यो त, तिमीहरूको रविले के गर्यो, तिमीहरूको हरिले के गर्यो, रासोपाले के गर्यो, घन्टीले के गर्यो भन्दा के गर्यो के गर्यो के गर्यो भन्दा भन्दै होइन कि क्या हो, गर्दैनन् कि क्या हो, यिनीहरू गफै मात्र गर्ने हुन् कि क्या हो भन्ने एउटा भाष्य बनाउनको लागि टोली नै लागि परेको छ। अनि त्यही नै हो कि क्या हो भन्ने जस्तो पार्नका लागि गएका छन्। म तपाईँलाई एकदमै स्पष्ट पार्न चाहन्छु, नेपालको सदन, नेपालको संसद आज बालकदेखि वृद्धसम्मले हेर्ने र त्यसमा चासो लिने बनेको रासोपा घन्टी सदन छिरेर मात्रै हो, यो इतिहासले बताएको छ। त्यसकारणले एकपटक 5 वर्षका लागि भने तपाईँले विश्वास गर्नुपर्नेछ। तपाईँको कानमा अनेक समाचारहरू आउँछन्, तपाईँको घरको दैलोमा अनेक अफवाहहरू आउँछन्। ती सबै अफवाहहरूलाई, ती सबैलाई चिर्नको निमित्त हामी दुलो ज्यानले काम गरिरहेका हुनेछौँ। अलिकति जिम्मेवारी यहाँहरूलाई पनि सुम्पेर जान चाहन्छु म। यहाँहरूले आएका समाचारलाई र भनिएका हल्लाहरूलाई फिल्टर गर्ने, यहाँहरूले सुनेका हल्ला र आएका समाचारलाई फिल्टर गर्ने एउटा विशिष्ट सिस्टम आफूभित्र बसाल्नु होला। हामी इमान्दारिताको यात्रामा कहीँ कतै विचलित भएको छैन। कसैले छ्यापेको हिलोलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने छैन। मैले अघि नै भनिसकेँ, हामी त्यसमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। त्यसैले हामीले स्पष्ट रूपमा भनेका छौँ, भ्रष्टाचारको विषयमा नो कम्प्रोमाइज। भ्रष्टाचारका विषयमा के हुँदै थियो र के भयो, मैले आफैले भन्नुभन्दा आम जनताले भनेकै छन्। नेपालमा यो फाइल भन्ने कुरा 2 वर्ष अगाडिसम्म सुनिएको थिएन। फाइल फाइल फाइल, अहिले कमसेकम फाइल नेपाली जनताको घर घरमा, जन जनमा, संसद संसदमा फाइल, भ्रष्टाचारको फाइल फाइल भन्ने त आएको छ नि। मैले एउटा कुरा भनेको थिएँ, यहाँहरूले पनि सुन्नुभयो होला। एउटा हिम्मत हुन्छ, अर्को ताकत हुन्छ। हिम्मत हामीसँग छ, ताकत नेपाली जनताले अब दिनुपर्नेछ। 21 सिटको ताकतले त्यो हिम्मतलाई सघाएको छैन। र अर्को एउटा ढङ्ग, हिम्मत, ताकत र ढङ्ग, यो तीनवटा चिज मिलेपछि यो देशमा परिवर्तन भएरै छाड्छ। हामी त्यसको यात्रामा अगाडि बढेका छौँ। यो फाइल फाइल फाइलको डरले होला भ्रष्टाचारलाई 5 वर्षभित्र भ्रष्टाचारको फाइल चाहिँ 5 वर्ष हदम्यादको जुन कुरा गएका छन् नि, हाम्रो लासमाथि टेकेर पास गर्नु होला त्यस्तो कानुन, हाम्रो लासमाथि टेकेर पास गर्नु होला। हामी जिउँदै छँदा कुनै पनि किसिमका यी र यस्ता भ्रष्टाचारीलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन कुनै हालतमा पास गर्न दिँदैनौँ, खबरदारी गरेर चाहन्छौँ। मैले यो कुरा स्पष्ट रूपमा भनेको छु। हो, बहुमतको बलमा बल मिच्याइ गरेर सदनमा हामीलाई पेल्लान्, हामीलाई जित्न खोज्लान्, त्यतिखेर हामी त्यहाँबाट आवाज उठाउँछौँ, तपाईँले साथ दिनुहोला। त्यतिखेर हाम्रो ताकतले पुगेन भने, हाम्रो ताकतले पुगेन भने हामी आवाज दिन्छौँ, साथी हो, हाम्रो ताकतले पुगेन। त्यतिखेर चाहिँ जो जहाँ जुन अवस्थामा छ निस्किनु होला, हामी परिवर्तन गरेरै छाड्छौँ। बाहिर गएर रासोपाले नेपाली जनतालाई दुःख दिने आन्दोलनको परिकल्पना गरेको छैन, किनकि चितवनले प्रमाणित गरिसक्यो, चितवनले भनिसक्यो कि अब परिवर्तन चाहिसक्यो। चितवनले गत निर्वाचनमा र त्यसपछिको उपनिर्वाचनमा प्रमाणित गरिसक्यो र देशैभरि त्यो लहर फैलिसकेको छ, तनहुँसम्म पुगिसकेको छ र अब मधेसतिर सबैतिर देशैभरितिर फैलिँदैछ। हामी त्यस्तै शान्तिपूर्ण यात्राको परिकल्पना गरेर हिँडेका मान्छेहरू हौँ। हामी सकेसम्म परिवर्तन ब्यालेट बक्समा मतपत्र मार्फत नै परिवर्तन गर्न चाहन्छौँ। नेपाली जनतालाई दुःख दिएर देशका राज्यका सम्पत्तिहरूलाई तोडफोड गरेर कुनै हुल हुज्जत गरेर जनताले दुःख पाउने त्यस्तो आन्दोलनमा हामी विश्वास गर्दैनौँ। त्यसैले हामी आफ्नो ताकत जति सक्छौँ त्यति सदनमा देखाइरहन्छौँ। अर्को चुनावसम्म हामी सदनमा जनताका मुद्दामा यसै गरी बोलिरहन्छौँ। अफवाह फैलाउने, यसो गरेर उसो गर्यो भन्ने मान्छेहरू आइरहन्छन्। मैले अघि नै भनिसकेँ, तपाईँले त्यसलाई फिल्टर गर्ने सिस्टम आफूभित्र तपाईँले बनाउनु पर्नेछ, गरिरहन्छन्। तर हामी सकेसम्म नेपाली जनतालाई दुःख दिन चाहँदैनौँ। तर भ्रष्टाचारका विषयमा पेलेर जान खोजे भने हामी ठेलेर जान्छौँ, जनताका माझमा गएर हामी पेल्न दिँदैनौँ। हल्ला र अफवाहलाई कसरी लिने भन्ने कुरा तपाईँले बुझ्नुभएकै छ। हुन त गत उपनिर्वाचनको 4 दिन अगाडि मैले 2 अर्ब खाएँ भनेर बल्याङ र हेडलाइन पनि छापिएकै थियो। त्यसको जवाब मैले केही भन्न परेन, जनताले पहिलेको भन्दा बढी मत दिएर देखाइदिए। यसपटक पनि आजभन्दा 107 दिन अगाडि सदनमा उभिएर मलाई कसैले भनेको थियो, मसँग प्रमाण छ, ऋण लिएको निवेदन हालेको प्रमाण छ भनेका थिए। मैले चुनौतीका साथ भनेको थिएँ, त्यो प्रमाण ल्याइदिनुहोस्, राजनीति छोड्छु भनेको थिएँ। 107 दिन भयो, 107 दिन भयो, मैले त्यो प्रमाण देख्न पाएको छैन। दोष लगाइदिने, आरोप लगाइदिने र आफ्ना सेनामेना लगाएर बदनाम गराउने मान्छेसँग डराउँदैन रवि लामिछाने। म चितवनबाट सबैलाई सुनाउन चाहन्छु। यसै गरी चोकमा आउँछु, अफवाह फैलिन्छन्, आउँछ, यो राजनीति हो। यहाँ बसेर आफ्ना मान्छेलाई राज्यको ढुकुटी लुट्न दिएका मान्छेहरूलाई घन्टी बजाउँदै 2 वर्षमा 5 महिनामा ठुलो पार्टी भएको मन परेको छ र बाध्य भएर अँगालो मार्न परेको छ। यहाँ हामीले बुझेको छौँ नि त्यो कुरा, मन परेको छैन उनीहरूलाई। त्यसैले आरोप लगाइदियो, सेनामेना लगाएर हो कि हो भनिदियो, अनि प्रमाण दिनु पर्यो भने अनेक लगाएर अस्तिसम्म प्रमाण मसँग भन्दै मसँग छ मसँग छ भन्ने हुनुहुन्थ्यो नेताजी। अस्ति सदनमा फेरि प्रमाण उहाँ गृहमन्त्रीसँग छ, गृहमन्त्री देखाउनु हुँदै थियो, उहाँ गृहमन्त्रीले बोल्नुभएको भनेर उतातिर देखाउँदा मजाक गर्नुहुन्छ तपाईँ। जनताले निर्वाचित गरेको, जनताको सेवा गरेर आफ्नो बलमा 21 जना होनार युवा लिएर गएको नेतासँग जिस्किन खोज्नु भएको तपाईँ, चल्न खोज्नु भएको, नेपाली जनताको ताकतलाई तपाईँले चुनौती दिन खोज्नु भएको। ल्याउनुहोस् प्रमाण, ल्याउनुहोस् प्रमाण, म राजनीति छोडिदिन्छु। मैले हिजो पनि समितिमा छलफलको क्रममा गएर यही कुरा भनेर आएको छु। मलाई दुःख दिनै पर्दैन थियो, रातको 1-1 बजेसम्म हाई हाई गर्दै किन बस्नु पर्थ्यो? त्यही जब एउटा प्रमाण म यहाँ ल्याइदिए नि भयो, फेसबुकमा हालिदिए पनि भयो, चोकमा हालिदिए पनि भयो, मेरो ढोकामा डालिदिए पनि भयो, जनतासँग माफी माग्छु, राजनीति छोडिदिन्छु भनेकै थिएँ। तर अब आरोप लगाउने, दोष लगाउने, अब झन् प्रतिष्ठाको विषय भयो होला, अब के गर्ने होला ला भनिहालियो, अब त दोषी देखाइएन भने त बर्बाद हुन्छ, हाम्रो त राजनीतिक करियर सकिन्छ हजुर भन्नुपर्ने अवस्था उहाँको पुगेको छ। म अझै पनि भन्छु, प्रमाण ल्याउनुहोस्, तपाईँले भनेको प्रमाण। किर्ते कुरा म मान्दिनँ, म किर्ते कुरा जान्दिनँ, किर्ते कुरा मान्दिनँ। कसैले किर्ते गर्यो भनेर किर्तेको चाङमा बसेर पत्रिका छाप्दैमा म ती किर्तेहरूले मलाई किर्ते भनेको म स्वीकार गर्नेवाला छैन। म दादागिरी सहन्न भन्नुको अर्थ कसैको पनि दादागिरी सहन्न भने हो। कसैले पत्रिका चलाउँदैमा देखाएको दादागिरीले रवि लामिछाने तर्सन्छ? कुनै नेता तर्स्यो होला, त्यसले घुस खायो होला तर्स्यो होला, कुनै व्यापारी तर्स्यो होला, कालोबजारी गर्यो होला तर्स्यो होला। रवि लामिछानेले जनतालाई ठगेको छैन, डराउँदैन। पत्रिकाले लेखोस् कि टिभीले फुकोस् कि रेडियोले कराओस्, सधैँभरि जनताको माझमा चोकमा उभिएर यसै गरी शानले उभिएर बन्न सक्ने, बोल्न सक्ने हैसियत म जीवनभर राखिरहनेछु। जोसँग प्रमाण छ, जोसँग प्रमाण छ त्यसले मजाले जहाँ आएर प्रमाण दिए पनि हुन्छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति कुरा गर्न नपाएको पनि धेरै भएको थियो। यति कुरा तपाईँसँग साटेर मन हल्का भएको छ। आखिर आफ्ना कुरा भन्ने आफन्तकैमा आएर हो। म आफन्तकोमा आएको छु, ती आफन्तकोमा आएको छु जसले बाबु यो देश जसरी पनि बचाउनु है भनेर शिरमा हात राखेर पठाउनु भएको छ। म तिनै बाआमाको शरणमा, तिनै बाआमाको काखमा आएर यहाँ आफ्ना कुराहरू राख्न आएको छु। मलाई विश्वास छ, जुन भरोसाका साथ तपाईँले हामीलाई पठाउनु भएको छ त्यो भरोसामा हामी कहीँ कतै तलमाथि हुन दिने छैनौँ। म यहाँहरूलाई निर्धक्क हुन, विश्वस्त हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले फेरि फेरि आउँदाखेरि यहाँहरूसँग अवश्य पनि भेटघाट हुने नै छ। तबसम्मको लागि मन दह्रो राख्नुहोला। तपाईँलाई भड्काउन प्रमाण छ भन्नेहरू, ललकार्नेहरू फेरि पनि आउनेछन्। आज एउटा भोलि अर्को गरी यो 84 सम्ममा यिनीहरू खतमै हुन् भन्नका लागि ठुला ठुला ब्यान्ड बोकेर आउनेछन्। त्यसलाई तपाईँले देखाउने भनेको घन्टी मात्रै हो। जतिसुकै ठुलो ब्यान्ड लिएर आए पनि, भ्रमको जतिसुकै ठुलो लाउड स्पिकर बजाए पनि घन्टीका अगाडि नटिक्ने गरी उभिने जिम्मा तपाईँ हामी सबैले लिनुपर्नेछ। हामी त्यो अडानबाट कहीँ पनि विचलित र विमुख हुने छैनौँ। टाढा टाढाबाट वरपरबाट माया गरी आउनुहुने सम्पूर्ण बाआमाहरूलाई धन्यवाद दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि अन्त्यमा यति भन्न चाहन्छु कि तपाईँले हिजोको निर्वाचनमा हाल्नुभएको भोट यो देशको परिवर्तनको सुरुवातका लागि रोप्नुभएको त्यो भोट हो। त्यो भोट होइन, त्यो बोट हो। हिजो रोपेको त्यो बोटलाई मलजल गरेर तपाईँले जोगाउनु पर्नेछ र जोगाएको त्यो भोटले 84मा देशभर फैलिनेछ र त्यो सदनमा 101 होनहार मान्छेहरू लिएर गएर यो देशको परिवर्तनको सपनालाई पुरा गर्ने अठोटका साथ हामी अगाडि आउनेछौँ। म यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि आउने बाचा गर्दै बिदा चाहन्छु। सबको जय होस्, जय घन्टी।
राजनीतिक परिवर्तन हत्तपत्त आउँदैन। मान्छेमा चेतना आउनको लागि एउटा युग पर्खिनुपर्छ। यो देशले एउटा युग पर्खेर एउटा चेतना ल्याएको छ। त्यो सपना हामी पुरा गर्छौँ भन्ने हामीलाई विश्वास छ। तर हामीले गर्न सकेनौँ भने पनि कुनै न कुनै नयाँले गर्छ भन्ने कुरामा मलाई अझ बढी विश्वास छ। पुरानोलाई त बढार्छन् बढार्छन्, मलाई त्यसमा अलिकति पनि शङ्का छैन। तर हामीले इमान्दारीपूर्वक आफ्नो काम गर्नुपर्ने हुन्छ। यो हामीले बुझे पनि नबुझे पनि अन्य राजनीतिक दलहरूले बुझेका छन्, राम्रोसँग बुझेका छन्। त्यस कारणले नै के के न गर्ला यिनीहरूले भनेर सोचेको गरि नै आँटे त चारवटा मन्त्रालय लिएर जाँदाखेरि सबैभन्दा बढी लोकप्रिय कामहरू त हाम्रै मन्त्रालयको भइसकेपछि परिस्थिति के भयो मैले यहाँहरूलाई भनिरहनु पर्दैन। आज के का लागि दुई दल मिले भन्ने कुरा मैले बारम्बार भनिरहनु पर्दैन, आफूले प्रचार गरे जस्तो हुन्छ। जनताले त्यति पनि बुझ्दैनन् भन्ने कुरा मलाई लाग्दैन। त्यति नबुझ्ने जनता भए हामीलाई 5 महिनामा 21 सिट दिएर पठाउँथे, बुझेका कुरा धेरै हामीले फुकिरहनु पर्दैन। उही मनमा शान्ति हुनको लागि भन्ने मात्र सबले बुझेका छन्। तर खालि यो बुझेको कुरा बिर्सिने हो कि भन्ने मात्र मलाई डर छ, किनकि हाम्रो मेमोरी सर्ट हुन्छ, बिर्सिन्छौँ हामी बिर्सिहाल्छौँ। के कति भए, कस्ता कामहरू भए सब बिर्सिन्छन्। किनकि जसले कयौँ ठगहरूलाई जेलको काल कोठरीमा पुग्यो, आज त्यो सबै बिर्सेर कयौँ मान्छेहरू जाना जान सहकारीको नाममा काहीँ कतै कहिल्यै सञ्चालन नगरेको मान्छेलाई सहकारी ठग त भन्छन् भनेपछि सहकारी त हुनु पर्ला नि, सहकारी ठग्नलाई खाता त हुनु पर्ला नि, त्यहाँ त्यो नहुँदा पनि हो जस्तो बनाएर चाहिँ प्रचार गर्छन् भनेपछि त्यो हामीले भन्नुपर्ने कुरा होइन, बुझ्नुपर्ने कुरा हो। त्यस कारणले यहाँ यावत तपाईँहरूका प्रश्नहरूमा पार्टीप्रतिको चिन्ता मैले देखेँ, हामी कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराको चिन्ता मैले देखेँ। र तपाईँहरू निर्धक्क के हुनुहोला भने आम जनतासँग यसरी आँखा जुदाएर कुरा गर्न सक्ने, आम जनतासँग सधैँ अन्तर्क्रियामा रहिरहन सक्ने, उठेका हरेक प्रश्नहरूलाई आम रूपमा सुनेर त्यसको जवाफ दिने, अन्तर्क्रियामा सधैँ रहिरहने, जनता माझमा सधैँ अगाडि गइरहने हिम्मत त्यतिखेर मात्र हुन्छ जब मान्छेको हृदय चोखो हुन्छ, जब मान्छेमा त्यो आँट हुन्छ। त्यो आँट नभएको मान्छे लुकेर हिँड्ने हो, भागेर हिँड्ने हो। सरकार लम्ब्याउनको निमित्त, बिचौलियाहरूसँग मिल्नको निमित्त, सरुवा बढुवामा यसो कमिसन खानको निमित्त भएको भए हामीलाई सरकार कसरी जोगाउनुपर्छ हामीलाई थाहा थिएन र। कसैसँग एक इन्च सम्झौता नगरिकन बस्यौँ हामी, एक इन्च कसैलाई काहीँ नझुकिकन, कसैसँग नडराइकन, नहडबडाइकन हामीले खुरुखुरु काम गऱ्यौँ। परिणाम जेसुकै होस् हामीलाई मतलब छैन, तर हामीले जनतालाई एउटा बाचा गरेका छौँ, त्यो बाचा पुरा गर्नै पर्छ कुनै पनि हालतमा। थाहा छ यी हिलो छ्याप्ने कामहरू अहिले यतिमै समाप्त, यतिमै सिद्धिँदैनन्, अझै कति बाँकी छ कति बाँकी छ हेर्दै जानुहोस् न तपाईँ। तर खाएको बिख मात्र लाग्छ, नखाएको बिख लाग्दैन। विषको कुण्डमा 10 चोटि चोपल्नुहोस् केही पनि हुँदैन। मुखबाट बिख निलिएको छैन भने मैले मुखबाट बिख निलेको छैन।
संसदमा 2.5 महिनासम्म चोपलेको चोपले चोपलेको चोपले चोपलेको चोपले गरे, कुनै दिन शिर झुकाएको देख्नुभयो, कुनै दिन निनौरो अनुहार देख्नुभयो, कुनै दिन आवाज घटेको देख्नुभयो, कुनै दिन निराश भएको देख्नुभयो, कुनै दिन थाकेको, कुनै दिन लडेको, कुनै दिन सुतेको, कुनै दिन झुकेको देख्नुभयो? झुक्दैन, थाक्दिनँ, लड्दिनँ, ढुक्क हुनु होला।
त्यही भएर हामीलाई रात नलाउने कारणै त्यही।
त्यसमा यहाँहरूले चिन्ता गर्नै पर्दैन। मैले भनिहालेँ, विषको कुण्डमा जति पटक मलाई चोपले पनि मैले ननिल्दासम्म त्यसले मलाई असर गर्दैन, मैले निलेको छैन कुनै हालतमा, जति कोसिस गरे पनि।
नलाग्ने।
यो कुरा मैले बारम्बार हो, समय लाग्छ बुझाउनको निमित्त, किनभने भोटरहरू धेरै होलान्, कार्यकर्ताको उहाँहरूको धेरै होला, उहाँहरूका शुभचिन्तक धेरै होलान्, सदनमा उहाँहरूको हल्ली र खल्ली सङ्ख्या धेरै छ होला, तर हामीसँग इमान छ, तपाईँहरूसँग सङ्ख्या छ। सङ्ख्या पञ्चायतसँग थिएन, घाम जुन रन्जेलसम्म चल्छ भने आएनन् उनीहरूले, चल्यो? चल्दैन, ढल्छ। यो अन्तिम भोज त हो नि। अब यसपछि के हेर्ने त? अब अरू अरू सबैको हेरिहाल्यो, अब काङ्ग्रेस र एमालेको सरकार भन्यो, यो अन्तिम भोज होइन त यो। अब यो मिलेर भयङ्कर राम्रो गर्छन् भन्ने छ हामीलाई। हामीले जहाँ जहाँ अनुसन्धान गरेको थियौँ त्यहाँ त्यहाँ मन्त्री उभार दिएका छन्, देखाइसक्यो त, लगभग थाहा हुन्छ। त्यस कारणले हामी यसमा ढुक्क छौँ, निर्धक्क छौँ। अब हाम्रो लागि अन्तिम अवसर आएको छ, अल भर्सेस वान, सबै भर्सेस रासोपा हो। अब त्यसमा ढुक्क भयो। आरोप लाग्दै जान्छ, प्रमाणित गर्ने चुनौती हामीले दिने हो, गरौँ। अब 2/3 छ प्रमाण मेट्न गृहमन्त्रीको, गृहमन्त्री त म 4 महिना भयो होला, 15-16 महिनादेखि सहकारी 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 भने त, अनि गल्ती गर्दा बालकृष्ण खाँडलाई उसो घरको दैलो फोडेर कथालामा समातेर जेल हाल्ने यिनीहरू होइन, मलाई माया गरेर छोड्या होला त भने, दया गरेर छोड्या होला। अहिले पनि छ त भनेको छु, यी लैजाऊ, यी हात लगाऊ हातकडी भनेको छु। उद्घाटनमा मलाई विश्वास छैन, तर एउटा जेल त उद्घाटन गरेर आएको छु, सके तिनलाई हाल्छु, नसके मलाई हाल्छन्, तयार छु त। के डर छ? रासोपा रोकिन्छ? रवि लामिछाने रासोपा सुरु गर्यो होला, तर रवि लामिछाने भन्ने रासोपा होइन, रासोपा भन्ने तपाईँहरू हो, अझै बढ्दै गएको यो हुल हो, यो रोकिन्न। हालुन् रविलाई सिद्ध्याएर, रविलाई लडाएर, रविलाई ढालेर, रविलाई थुनेर यो अभियान रोकिन्छ भन्ने भ्रम तिनलाई परेको छ भने ट्राई गर्नुहोस्, तयार छ रवि लामिछाने, गर्नुहोस् ट्राई। तर झुटा मुद्दा गरेर, घेराबन्दी गरेर डगमगाउनेवाला छैन। मलाई हार्न समस्या छैन, मैले बारम्बार भनेको छु, मलाई हार्न समस्या छैन, खेल हो, हार पनि हुन्छ, जित पनि हुन्छ, तर झेल्ली खेलेर हराउन चाहिँ म दिन्न है। झेल खेल्न पाइँदैन, झेल्ली गर्न पाइँदैन, फेयर खेल्ने, गल्ती गरेको छ भने प्रमाण देखाउने, राजनीति छोडिदिन्छु भनेको छु। सानो चुनौती हो त्यो, राजनीति छोड्ने चुनौती भने यत्र तपाईँहरूको आशा भरोसा बोकेर हिँडेको छ, 12 लाख मान्छेको भोट लिएर हिँडेको मान्छेले ल प्रमाणित गर राजनीति छोडिदिन्छु भनेको कुरा सानो चुनौती हो त्यो। आज कति 108 दिन त भयो त। त्यसैले यो भन्ने आँट, त्यो साहस भन्नका लागि भनेको होइन। त्यही दिन बेलुका देखाइदिएको भए त म त अहिले राजनीतिबाट छोडेर बस्नुपर्ने हुन्थ्यो होला नि त। किन हामीलाई त अरूलाई जस्तो होइन, बोलेपछि पुरा गर्नुपर्छ। किन भनियो होला त्यो चुनौती के त्यसै गोलमटोल जवाफ दिउँला भनेर भने हो त? किनकि गल्ती गरेको छैन, किन डराउने, किन झुक्ने? कसैको जुठो खाएको छैन, कसैसँग झुक्नुपर्ने के पनि आवश्यकता छैन। प्रमाण जुटाउ, लैजाऊ, यी हात यहीँ छन्, हतकडी लगाऊ, सकेनौ छोड्यौ उम्किए भने छोड्दिनँ म तिमीलाई। तिम्रा प्रमाण छ्यापछ्याप्ती बजारमा हुँदाखेरि तिमीहरूका मान्छेहरू मन्त्री हुने, हाम्रो हुँदै नभएको प्रमाणलाई मसँग छ, यहाँ छ, म देखाउँछु प्रमाण भनेर कुर्लेर सधैँ जनताले टेर्छन् तिमीलाई। चुनाव फेरि आउँदैन, आउँछ, त्यतिखेर देखाउँला। अघिल्लो पटक पनि चुनावभन्दा 4 दिन अगाडि 2 अर्ब खायो भनेर यत्रो ठुलो हेडलाइन लेख्या होइन, देशकै सबभन्दा धेरै भोट ल्याएर तपाईँहरूले जिताएर पठाउनु भएको होइन। यही चितवनमा झुटो मुद्दामा रात मध्यरातमा ल्याएर थुनेको होइन, यही चिजमा जनताले लगाउनु फेरि झुटो मुद्दा र थुनी हेर नि त, तयार छु त म। रासोपा रोकिन्छ, म रहे पनि नरहे पनि, म बाँचे पनि नबाँचे पनि, म खुल्ला भए पनि थुनिए पनि, नेपालको मतपत्रमा घन्टी त आयो नि हजुर। मतपत्रमा घन्टी हाल्न मान्छेलाई रोक्न सकिन्छ? रवि लामिछानेलाई त रोक, छेक, सिद्ध्याउ, थुन, बन्द गर, आरोप लगाऊ, ठग भन, चोर भन, फटा भन, हत्यारा भन, भ्रष्टाचारी भन, सक्दो भन, जे सक्दो त्यही भन, तर मतपत्रबाट घन्टी हटाएर देखाउन सक्छौ? घन्टी त मतपत्रमा आयो, त्यही बलमा हामीले अगाडि बढ्नु। त्यसैले यहाँ उठेका विभिन्न यी प्रश्नहरू जति पनि छन् तिनमा कतिपयमा।